कालेबुङ १ खण्डमा 15औं वित्त आयोगको अर्धवार्षिक पुरस्कार वितरण तथा सम्मान कार्यक्रम र समीक्षा बैठक सुनखरी सभागृह रानीवनमा आयोजना गरिएको थियो।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warober, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
कार्यक्रममा प्रमुख अतिथि जिल्लापाल बालसुब्रमण्यम टी, खण्ड विकास अधिकारी समिरुल इस्लाम, सभापति ममता गुरुङ र अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रममा यशस्वी प्रधान पुरस्कार प्राप्त गरेकी बोङ ग्राम पञ्चायतकी प्रधान रेजिना लेप्चा र सोही पुरस्कारको लागि नामाङ्कन भएकी इच्छे ग्राम पञ्चायतकी प्रधान लाडेन भुटियालाई जिल्लापालको बाहुलीबाट सम्मानित गरिएको थियो। 15औं वित्त आयोगको कोषको प्रयोगको आधारमा भुक्तानी प्रतिशत अनुसार उत्कृष्ट प्रदर्शन गर्ने 3वटा ग्राम पञ्चायतहरूलाई पुरस्कार प्रदान गरिएको थियो, जसमा 100% भुक्तानी साथ डाक्टर ग्राम्स होम्स पहिलो, 99% भुक्तानी सहित कफेर काङ्केबुङ जीपी दोस्रो अनि 97.85% भुक्तानी सहित भालुखोप जीपी तेस्रो स्थानमा रहेको छ। त्यस्तै पाँचौं राज्य वित्त आयोग योजना अन्तर्गत उत्कृष्ट गुणस्तरीय कार्यको लागि शीर्ष 3 ग्राम पञ्चायतहरूलाई पुरस्कार प्रदान गरिएको थियो। रु 3 लाख भन्दा माथिको राशिमा राम्रो काम गर्ने पञ्चायतहरूमा निर्माणमा समथार ग्राम पञ्चायत, पुल निर्माणमा डुङ्ग्रा ग्राम पञ्चायत र खेल मैदान मञ्च निर्माणमा पाब्रिङटार ग्राम पञ्चायतले पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी नवीन श्रेणी रिपोर्ट तथा रिटर्न पुरस्कार कालेबुङ जीआइपिआईलाई प्रदान गरिएको थियो। कृषि क्षेत्रमा सर्वश्रेष्ठ कर्माध्यक्ष पुरस्कार रोशन दाहाललाई, बेस्ट एक्सटेन्सन अवार्ड सुधीर सिंहलाई, सर्वश्रेष्ठ समर्पित कर्मचारी पुरस्कार ब्लक 1 का कोषाध्यक्ष फ्रान्सिस लेप्चालाई प्रदान गरिएको छ। योजना क्षेत्रको निरीक्षणमा उत्कृष्ट कार्यका लागि डुङ्ग्रा जीपीका देवकला गहतराज र पिटर लेप्चालाई पुरस्कार प्रदान गरिएको छ। साथै विगत 23 वर्षदेखि ब्लक 1 मा गाडी चलाउँदै आउनुभएका चालक दीपक रुम्तेललाई पनि सम्मानित गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापालले विशेष गरी पञ्चायत बनेपछि गाउँमा विकासको लहर आएको अनि गाउँको समस्या गाउँमै समाधान भइरहेको बताएका छन्। ग्राम पञ्चायत र प्रधानहरूले राम्रो कार्य गरेर राज्य स्तरमा पहिचान बनाएको पनि उनले बताएका छन्। यसरी नै पानीको समस्याको समाधानको लागि स्रोत संरक्षणमा जोड दिँदै गाउँमा खुला जिम, स्वास्थ्य सेवा आदि सुविधा विकास गर्न सुझाव दिएका छन्।
सम्बर्धना दिइरहेका छौँ। व्यक्तिगत रूपमा हामी सबैले उहाँलाई बधाई तथा शुभकामना सहित व्यक्त गर्दछौँ। र म्याडमलाई आज हामी हाम्रो आदरणीय जिल्लापाल सरको दायित्व हो। साथै सबै यहाँले अघिल्तिरको यात्रा सहयोग गर्नुहोस्। बधाई तथा शुभकामना। यो पुरस्कार यो ट्रफी यहाँ रेडी थियो quality poor amount more than 3 lakh and quality poor Lekhpanta Singh Gram Prabhu हुँदैछ। प्रधानको सम्माननीय सेक्रेटरी को हुनुहुन्छ, उहाँहरूलाई 3 लाखभन्दा ज्यादाको अमाउन्ट साथै क्वालिटी पुअर प्ले ग्राउन्ड स्पोर्ट्स अवार्ड कालेबुङ ग्राम पञ्चायतको नाममा यसरी प्रदान गरिरहेको छ। स्टेजमा निम्ताउन चाहन्छु हाम्रा प्रिय सुधीर सिंह सरलाई। स्टेजमा दृष्टि गर्नुहोस्। उहाँलाई बेस्ट सोसियल अफिसरको अवार्ड आदरणीय ग्रामीण प्रधान सरको प्रदान गर्नेछु। अनि सुधीर सरलाई हामी बधाई पनि टक्राउन चाहन्छौँ। मोस्ट डेडिकेटेड अफिसियल अवार्डमा चयनित हुनुभएको छ हाम्रो आदरणीय अनि प्रिय फ्रान्सिस लेप्चा दाजु। दाजु यहाँ हुनुहुन्छ भने अवार्डको निम्ति स्टेजमा आइदिनु जग्गा दिन चाहन्छु। साथै म अवार्ड दाजुलाई आदरणीय डिस्ट्रिक्ट मेजिस्ट्रेट सरको बाहुलीबाट प्रदान।
अलमोस्ट एक महिना सायद भइसकिसक्यो प्राइज। हामी पनि छक्कै पऱ्यो, यशस्वी प्रधान भन्ने पनि हुँदो रहेछ है भनेर। अहिले हाम्रो मुखारवृन्दबाट हाम्रो श्रद्धेय हाम्रो प्रधान म्याडम बमस्ती, उहाँको कोसिस, उहाँ चाहिँ मिलनसार हुनुहुन्छ, उहाँले कोअपरेट गर्नुहुन्छ, सबैको कुरा सुनेर उहाँ अगाडि बढ्नुहुन्छ र यसै कारण पनि होला उहाँले यो जुन चाहिँ लेभलको जुन अवार्ड छ एउटा अनर हो। अब यो प्रधानसिप पाउनु पनि एउटा अनर हो। अनि प्रधानसिपमा 18वटा ग्राम पञ्चायतमा उहाँले कोलकातासम्म विजय हासिल गरेर आउनु चाहिँ हाम्रो ब्लक 1 साथसाथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको लागि हाम्रो अनर हो। सो त्यसले गर्दा आज मैले भन्ने मौका पाएँ, किन धेरै दिनदेखि सबैजना फेलिसिटेसन गरिरहेकोले हामी चाहिँ कहिले गर्ने भनेर वेट गरिरहेको थियौँ। यो दिनको लागि तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँको टिमलाई सम्पूर्णलाई कङ्ग्रेचुलेसन साथसाथै हामी धन्यवाद भन्न चाहन्छौँ। र विशेष गरेर अब कालिम्पोङमा आज यो जुन पिएनआरडीको जुन हाम्रो सरहरू जति पनि एक्सटेन्सन अफिसर्सहरू हुनुहुन्छ, उहाँहरू कम्ती हुनुहुन्छ, तर उहाँहरूले एकदमै एफिसियन्टली काम गरिरहनु भएको छ। हाम्रो दिपेश sir, though is not technical, but he is handling the technical section. So सबैजनालाई आज सबै एकमुष्टमा यस मञ्चबाट म धन्यवाद भन्न चाहन्छु।
DM sir, BDO sir, सभापति म्याडम अनि सम्पूर्णलाई सम्बोधनमा राख्दै म दुई शब्द भन्न चाहन्छु। विशेष गरी हाम्रो सिलगढीमा जुन चाहिँ जोन उसमा चयन भएको थियौँ हामी, भन्नु नै पर्ने हो भने त्यति साह्रो मैले पनि सिरियसली लिएको थिइनँ यो त्यहाँसम्म पुग्न सकिन्छ भनेर। तर त्यहाँबाट पनि हामी सेलेक्सन भएर क्यालकटासम्म पुग्यौँ। जाँदाखेरि अब अलिकति डर अब हुन्छ कि हुँदैन, के होला भन्ने खालको एउटा अब लिएर गएको थियौँ। अनि धेरै लाइटली नै लिएको थियो पहिला। मैले हाम्रो टिमबाट हाम्रा सहायक दाजु उहाँलाई सोधेँ, दाजु के गर्नुपर्छ? उहाँले भन्नुभयो जानुपर्छ, गएर एक्सपिरियन्स गरेर आउनु, जानुपर्ने हो भन्नुभयो। उहाँले पनि हाम्रा कर्माध्यक्ष भाइ रोशन भाइलाई सोधेँ, उहाँले पनि त्यसरी नै जानुपर्छ, हेरौँ न के चाहिँ रहेछ त्यहाँ, कस्तो हुँदो रहेछ, के होला भन्ने खालको एउटा निस्क्यो है, एउटा निचोड निस्क्यो। त्यसरी नै हामी गयौँ, सिलगढी पनि गयौँ, सिलगढीबाट सेलेक्सन भएर आयौँ। त्यहाँबाट पनि अब हामीलाई त्यो सिलगढीबाट सेलेक्सन भएर आएपछि कलकत्ताबाट पनि सेलेक्सन हुन्छ कि हुँदैन भन्ने चाहिँ थियो। तर कलकत्ताबाट पनि हामीले इन्भिटेसन आयो, त्यसरी नै हामी पनि गयौँ है। त्यति बेला जाँदाखेरि पनि एउटा डर थियो, हुन्छ कि हुँदैन होला, किनभने प्लेन्सको हाम्रो प्रधानहरू हामीहरूभन्दा अति नै स्मार्ट, अनि उनीहरूको त्यो जुन चाहिँ कमान्डोको ल्याङ्ग्वेज है, त्यो सबै देख्दाखेरि चाहिँ अलिकति डर डर पनि लागेको थियो। त्यस्तो भएर त्यस्तो हुँदै हुँदै पनि गयौँ। तर त्यहाँनिर जाँदाखेरि एउटा जुन प्रकारले क्वेसन्सहरू गरियो, हाम्रो जुन चाहिँ यो चिल्ड्रेन पार्कको स्किमको बारेमा जुन प्रकारले क्वेसन्सहरू गर्यो, जुन प्रकारले मैले एउटा आन्सर दिन सकेँ है।
व्यस्तता सत्त्व हाम्रो समयलाई समय दिएको छ, टाइम दिएको छ हाम्रो डिएम सर अनि एडिएम सर। So please do have a big round of applause for our sir and ma'am. Actually, today is the day of appreciation. We used to do organize such kind of program at the kind guidance of our respected DM sir and ADM sir. Even the idea of giving book as a gift, this is also idea given by our DM sir and ADM sir. So today though we have a less fund, but we are giving the unique gift to all of you for all of your active participation in every parameter. So all of you know that in state level, our one Pradhan has get award at Kolkata from the hands of Sourav Ganguly and Prosenjit Chatterjee, veteran actor. Then Aparichako Pradhan also nominated for that award at state level. So not only in Hill, not only in Kalimpong, but also in entire Hill, our One Gram Panchayat Pradhan is the first one to receive such kind of award at Kolkata level. Next, every week, sir and ma'am used to conduct review meeting with us, and you also used to message almost every morning, please speed up in releasing bill, and like that, like that. So जो जो फर्स्ट सेकेन्ड थर्ड भएको छ 15मा, हामी 15 FC payment पर्सेन्टेजमा हामी तिनवटा जिपीलाई आज फेलिसिटेट गर्छौँ। स्यार डिएम साहेबले भनेको छ कि फिफ्थ एसएफसीमा पनि जो जो राम्रो काम गरेको छ, तो हामी भनेको थियो जे एबभ 3 लाखदेखि माथि जो जो कामको क्वालिटी एकदमै राम्रो छ, मिनिमम एमाउन्ट 3 लाख हुनुपर्ने कामको, त्यही अनुसार हामी तिनवटा कामको select.
Initially, we were thinking that we should felicitate Ms. Regina Lepcha and others who performed. We thought of like doing in a district level because since आप लोगों का एक block level regular होता है, so we wanted to start with the block. So और उसके साथ साथ भी हम लोग काम सोच रहे थे कि every other GP, they are doing some other thing good, some they are performing in one or other fields in the entire P&RD activities में. So we wanted to felicitate them also साथ साथ में, because this will start, माने इधर से शुरू होके तो आप लोग स्टेट लेवल में जा पाएंगे। जो भी स्टेट लेवल फेलिसिटेशन और even this kind of private जो होता है, यशस्वी प्रधान अवार्ड टाइप भी, मतलब it is a private thing, it is a very genuine and like UltraTech cement and ABB का है ये, तो it's like उनका पैरामीटर्स भी बहुत अच्छा होता है। जैसे रजना जी ने बोल रही थी कि like how it was very competing at that level, क्या क्या बोलना पड़ा, even the presentation itself is a matter, how they express करना, how we did, what was the reason behind that. हम लोग सिंपल एक चिल्ड्रन पार्क करने में उसमें क्या है, what are the social impact, उधर कम्युनिटी के लिए वो क्या फायदा होता है, you should be able to explain. So माने वो तो सोच में होना चाहिए, सोच में होने में तो आप ऑटोमेटिकली आप लोग बताएंगे तो it will be inspiring people. Even we were requesting few pradhans when during my visit, मैं अभी Saturday, Sunday, every Saturday I'm trying to go to one of the GP or weekend में any one GP मैं कोशिश कर रहा हूँ। उसी में तो whenever I meet with them, I always say that अभी पहाड़ में तो हम लोग को पानी का प्रायोरिटी है, so we should take up, this should be, don't expect some central scheme will come, माने centrally एक manage scheme होगा, state level से funding होगा, whatever it may be. So we should have Dhara rejuvenation should be our regular work, माने it should be part of our. कल हम लोग का मे बी MG NREGA शुरू होगा, उसके बाद भी हम लोग उसी में कुछ प्रायोरिटी की स्कीम पकड़ना पड़ेगा। अभी हम लोग का जितना भी 15 CFC और SFC fund होता है, उसी में भी हम लोग पकड़ना है। वाटर सैनिटेशन को टाइट पोर्शन में भी, अनटाइट में हम लोग कर सकते हैं, because Dhara rejuvenation is the most important thing being the climate change. अभी देख रहे हैं आप लोग, इरेगुलर रेन्स है और ज़्यादा हो रहा है, कम हो रहा है और टाइमली नहीं हो रहा है। So we have to keep rejuvenating our recharge systems, particularly Dhara is the major source for Dhara rejuvenation के लिए हम लोग बोल रहे हैं। उसके अलावा हेल्थ, पर्टिकुलरली पहाड़ में हम लोग जितना कम टर्शियरी सेक्टर में जाने का जरूरत होगा वो बेटर है। सपोज सिलीगुड़ी जाने का जरूरत नहीं होना चाहिए, उतना ही हम लोग इधर ही मैनेज करना पड़ेगा। Maximum whatever we are saying is whenever we visit the health facilities, non communicable disease का प्रॉब्लम हो रहा है, सो थ्रू पंचायत का स्कीम्स में क्या क्या कर सकते हैं। For example, I suggested few place में ओपन जिम हम लोग कर सकते हैं, जैसे हम लोग ने अभी सर्किट हाउस में किया, बाहर इवन आर्मी एरिया में आप देख रहे हैं open gyms. Open gyms can be the community area में, because otherwise ladies के लिए तो बाहर जिम फैसिलिटी, फिजिकल एक्टिविटी का फैसिलिटी कम हो रहा है, यंगस्टर्स को कुछ कम हो रहा है। So those type of thing maybe in a Sansad village area, small areas में एक बार आप लोग पकड़ के कहीं पे पब्लिक का गैदरिंग होता है, it can be a social gathering area also, they can come regularly. जो अर्बन एरिया में आप देखते हैं तो रेगुलर जो वॉकिंग के लिए आता है, who comes for any gym activities, उन लोग उसी में एक कम्युनिटी मोबिलाइजेशन होता है, पीपल इंटरेक्शन होता है। So that kind of thing also you can think about. So आप लोगों का लोकल डिमांड क्या है, क्या करने में हम लोगों का मेजर इश्यूज रिजॉल्व होता है, ये थोड़ा आप लोगों का प्रायोरिटी होना चाहिए। पंचायत मूल आइडिया ही वही है। आप लोगों का now the power is given to you, आप लोगों के पास पैसा दे दिया, आप लोग प्लान कर लीजिए, एग्जीक्यूट कर लीजिए। We are only facilitating. BDO level में जो हो रहा है फैसिलिटेशन है, मेरा लेवल में जो हो रहा है वो भी फैसिलिटेशन है। एक्चुअल काम आप लोग कर रहे हैं, आप लोग ही प्लान कर रहे हैं, आप लोग अच्छा से प्लान करें, यही हम लोग का। And that is why we wanted to felicitate people who are doing good work. ऐसा नहीं कि everybody is doing good work, somebody is doing something little different and passionate and more under. See, when you do the work based on your awareness, मैं ये काम इसके लिए कर रहा हूँ, तो इसी को लेके मेरे को ये आउटकम मिलेगा, मेरा पब्लिक को ये अच्छा होगा। That is the major thing that differentiates people. And उसी तरह का एक्टिविटीज को, उसी तरह का एफर्ट को हम लोग फेलिसिटेट तब करेंगे, others also will be inspiring. इसलिए ऐसा नहीं है कि others are not working, they are also doing the hard work, but थोड़ा सा फोकस और पैशनेटली आप लोग कर पाएंगे, then things will be very different. See, every other Karmadhyaksha, they are doing their part, but why today we have to just somebody on first note, no, somebody is giving some little bit of it, because Roshan ji always, he is very passionate, he keeps messaging me also, he takes information.
He pass on to others and all जो भी important even Yashasvi Pradhan का information मेरे को पहले उनके इनसे आया, मैं मेरे को उसके बाद ही मैं देखा न्यूज़पेपर में। I know that they are participating, but successful that information, he was so passionate in celebrating others' success also. He is even he bar he used to send me information on these important things happening. So this kind of enthusiasm and passionate approach, no, that is very required in public service. So हम लोग वही है ना, why we are praising Samirul, because everybody is putting their hard work. There is no question on that. All our BDOs are doing, but one or two BDOs, they do little bit more with a passionate approach and the outcome driven approach. So they know ये करने में ये फायदा पब्लिक को मिलेगा, that is very much needed at this moment. Particularly Kalimpong is the biggest block, challenges ज़्यादा है, आप लोग एक फैमिली टाइप में मिलके काम कर रहे हैं। This is very inspiring for us also. See, entire team, you are encouraging everyone. It is not that we are like one Pradhan, you are encouraging everyone and every staff. So even we are felicitating our the most important, our even driver, and he himself, because he takes us to everywhere, because he is dedicated in doing. So we wanted to felicitate every other person because everybody constitutes this. जैसे Regina जी ने बोला कि it's teamwork only, teamwork, but ultimately somebody has to take on a token of this thing. Definitely, even I am receiving something, he is receiving something, she is receiving. So these are the token of appreciation we are taking on behalf of the team. In fact, whatever the good name I am getting, it is mainly because of the entire team, including you all. So आप लोग सबका definitely, whatever standing ovation is given to me, it is in fact for you. So आप लोग ही कर रहे हैं, ये कंटिन्यू होना चाहिए and this is very much needed in Kalimpong district. Why? Because this initial जो हम लोग बोलते हैं ना, बच्चा लोग तक first 5 years in kids, every kid first 5 years very important because that will shape their future. That's why the preliminary primary education or till 5 years is very very important for any kid. जैसे एक डिस्ट्रिक्ट का भी first 5 to 10 years is very very important. जो हम लोग का आगे कोरोना था।